सुरुमै उहाँहरूको कार्यक्रम सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। उद्घोषक मित्रले भनिसक्नु भएको छ अत्यन्तै छोटो बोलिदिनु होला भनेर। म वास्तवमा लामो बोल्ने ठाउँमा पनि छैन, किनभने यहाँ धेरै वक्ताहरू बोलिसक्नु भएको छ। फेरि हामी पछि बोल्ने पनि वक्ता हुनुहुन्छ, माननीय सदस्यज्यू पनि हुनुहुन्छ। त्यसर्थ तपाईँहरू पनि अब आफ्नो अधिवेशन सम्पन्न गर्ने र फेरि भोलिको आफ्ना भावी सन्ततिहरूलाई चाहिँ फेरि यो बागडोर सुम्पनको निम्ति आतुर हुनुहुन्छ। त्यसर्थ म लामो बोल्न गएकी पनि छैन र म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले यो ठाउँ रोजेको पनि वास्तवमा यो पर्वत जिल्लाको हाम्रो पैयौँ गाउँपालिका हुबासलाई किन रोज्नु भएको होला जस्तो लाग्छ भने हामी नेपालबाट विदेशमा गएर अत्यन्तै दुःख कष्ट गरेर हामी काम गरेका हुन्छौँ। त्यसर्थ यो ठाउँ, यो भूगोललाई रोज्नको निम्ति पनि हाम्रा पर्वतका सबै स्थानीय तहका जनप्रतिनिधिहरू यहाँसम्म आउनको लागि कतिको आँट गर्नुभएको छ त, आँट गर्नुहुन्छ त भनेर तपाईँहरूले यो ठाउँ रोज्नु भएको छ र म त्यसर्थ तपाईँहरूलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छु। र म एक मात्रै मलाई अगाडि अचम्म पनि लाग्यो, हाम्रो यस्तो देश आज हामी चाहिँ नेपाली जनताले 70 वर्ष लामो एउटा प्रतीक्षापछि बनेको नेपालको संविधानले आज तीन तहका सरकार एउटा सरकार निर्माण गरिसकेको सन्दर्भमा मलाई अगाडि अचम्म पनि लाग्यो। अहिले हाम्रो देश यस्तो सङ्गीन घडीमा छ। वास्तवमा हामी अहिले सङ्क्रमणकालीन अवस्थामा छौँ, संविधानको एउटा कार्यान्वयनको फेजमा छौँ। मलाई लाग्छ हामी बिस्तारै हाम्रा अधिकारहरूलाई चाहिँ हामीले आफूले लिएर आफ्नो घर दैलोमा लिएर आउँदैछौँ। जनताका अधिकार हामी गाउँ गाउँमा सिंहदरबारमा मात्रै होइन, हामी गाउँ गाउँमा आउँदैछौँ। आज हामीले बनाएको संविधानबाट तपाईँहरूले देख्नु भएको छ, आज यो मञ्चमा पनि धेरै स्थानीय तहका प्रमुखहरू, उपप्रमुखहरू, गाउँ सरकारका प्रधानमन्त्रीहरू तपाईँहरूले देख्नु भएको छ। र पनि विकास निर्माणको लागि आज हाम्रो ठाउँमा बाटो छैन, आज हाम्रो ठाउँमा क्याम्पस भने जस्तो क्याम्पस हामीले चलाउन सकेका छैनौँ, हाम्रा छोराछोरीहरूले राम्रो शिक्षा पढ्न सकेका छैनन् भनेर आज स्थानीय तहका प्रमुखहरूले भन्ने अवस्था बनेको छ। त्यसर्थ म आदरणीय पर्वत समाजका, अन्तर्राष्ट्रिय पर्वत समाजका अध्यक्षज्यूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले अत्यन्तै मेहनत गरेर वास्तवमा विदेशमा तपाईँहरू विश्वका धेरै देशमा छरिएर रहनुभएका आदरणीय मित्रहरू यहाँ आउनुभएको छ र हामीले पनि दुई चार देश घुम्दाखेरि तपाईँहरूले वास्तवमा हप्ताको एक दिनलाई पनि तपाईँहरूले छुट्याएर आफूले खानेकुरा जुन आफ्नो घाँस काटेर तपाईँहरूले हाम्रो जुन पर्वतलाई चाहिँ योगदान गर्नुभएको छ, चाहे भूकम्प पीडितहरूलाई सहयोग गर्ने सन्दर्भमा होस्, चाहे बाढी पीडितलाई सहयोग गर्ने सन्दर्भमा होस्, चाहे गम्भीर बिरामीलाई सहयोग गर्ने सन्दर्भमा होस्, तपाईँहरूको एउटा धेरै राम्रो योगदान यो समाजमा रहेको छ र तपाईँहरूको योगदान गर्ने कुरामा तपाईँहरू सधैँ अगाडि बढ्नुहुनेछ। र म तपाईँहरूलाई अन्त्यमा अब तपाईँहरू विदेशको पिज्जाले मात्रै तपाईँहरूलाई नलोभ्याओस्, हाम्रो गाउँको रोटो कोदाको रोटीले तपाईँहरूलाई लोभ्याउनेछ। विदेशको के अरे जुस भन्दा माथि नभनौँ कि जस्तो लाग्यो यो सार्वजनिक मञ्चबाट, विदेशको जुसले मात्रै तपाईँहरूलाई नलोभ्याओस्, हाम्रो गाउँको दही मोहीले र यी खोला, यी हाम्रो मूलमा बगेका पानीहरूले तपाईँहरूको मन लोभ्याउनेछ र लोभ्याइराखेको छ। तपाईँहरूले विदेशमा गएर कति धेरै मान्छेहरू पैसा कमाएर मात्रै तपाईँहरू उहीँ बस्नु भएको छ भने तपाईँहरू दुःख गरेर आफ्नो ठाउँलाई केही गर्नको निम्ति यो ठाउँमा आउनु भएको छ। र म तपाईँहरू अन्तर्राष्ट्रिय।